आज हामी यो कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 मा आएका छौँ, जहाँ चाहिँ घोडाघोडी नगरपालिका र वडा नम्बर 3 ले यहाँका स्थानीय बासिन्दालाई विभेद गरेको आरोप लागेको छ। स्थानीय बासिन्दालाई एक खालको भ्रममा पारेको आरोप लागेको छ। 5 लाख रुपियाँ नगरपालिकाले विनियोजन गरेर वडाले एउटा खालको यहाँ ग्राभेलको योजना ल्याएको थियो। मेघसिंह धामीको घरसम्म ग्राभेल गर्नुपर्ने थियो, तर स्टेमेटमा मेघसिंह बोहरा लेखिएको छ। यहाँहरूलाई अचम्म लाग्ला, यो ठाउँमा मेघसिंह बोहरा, यो ठाउँमा अथवा यो प्रभावित क्षेत्रमा चाहिँ मेघसिंह बोहरा गरेको कोही पनि व्यक्ति हुनुहुन्न। कसरी नाम फरक हुन गयो? त्यो नाम फरक हुनु मात्रै ठुलो कुरो भएन। अहिले मेघसिंह धामीको घरसम्म चाहिँ ग्राभेल गरिएको भनेर चाहिँ किताबमा पारित गरिएको छ। 5 लाख रुपियाँ विनियोजन गरेको त्यो सकियो भनेको छ र सबैले यसलाई पारित गरिसकेका छन्। तर यो ठाउँमा हामी आइरहँदा यहाँ ग्राभेल नभएको देखिएको छ। स्थानीय बासिन्दाले हामीलाई झुक्काएर बजेट पारित भयो भन्ने खालको आरोप लगाइरहेका छन्।
घोडाघोडी नगरपालिका पटक पटक विवादमा आउने गरेको छ। अब त मुलुकमै सबैभन्दा बढी विवादित स्थानीय तह कुन हो भन्दा घोडाघोडी भन्नुपर्ने अवस्था सिर्जना भएको छ। कारण हो मनलाग्दी गर्ने जनप्रतिनिधि र त्यसैलाई मलजल गर्ने कर्मचारी। अब प्रसङ्गमा प्रवेश गरौँ। अहिले घोडाघोडी नगरपालिकाले सुटुक्क सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरेको छ। यतिसम्म कि सम्बन्धित उपभोक्ता समितिका पदाधिकारी नै अनभिज्ञ छन्। त्यसो भए सार्वजनिक सुनवाईमा को छन् त? दुई चारजना स्थानीयलाई बोलाएर सार्वजनिक सुनवाई गरिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। आक्रोशित नहुन् पनि कसरी? कागजमा सम्पन्न भनेर उल्लेख गरिएको योजना निर्माणाधीन अवस्थामै छ। अझ निर्माणाधीन अवस्थामा छ भन्दा पनि त्यसको निर्माण नै पुरा भएको छैन भन्दा फरक पर्दैन। घोडाघोडी नगरपालिका वडा नम्बर 3 को प्रसङ्ग हो यो। चालु आर्थिक वर्षको 5 लाख रकममा 480 मिटर लामो बाटो पटान र ग्राभिल गर्ने योजना बनेको थियो, तर अहिले त्यो योजना बीचमै रोकिएको छ। तर कागजमा भने काम सम्पन्न भइसकेको उल्लेख गरिएको छ। यतिसम्म कि सार्वजनिक सुनवाईबाट त्यसलाई पारित समेत गरिएको छ, तर स्थानीयहरू काम सम्पन्न नभएको बताउँदै आन्दोलित भएका छन्।
फाल्यो, फाल्नुपर्ने उहाँहरू किन फाल्यो भन्दाखेरिमा म पछि भाइ फलाइदिउँला त्यहाँसम्म बनाएर भन्यो। अब यहाँ अहिले घुन खाएन उपाय खाइ केही पनि छैन।
अब 3-4 दिन गइसकेको छैन।
त्यो अनि पारित भइसक्यो भन्ने कुराहरू सुनिरहेको छ त, तपाईँहरूको बजेट यो सम्पन्न भयो भन्ने कुराहरू पनि आइसकेको छ।
अब सम्पन्न आफै गएर सम्पन्न गरे त हामीलाई सुनवाई गर्नु पर्यो पहिला, होइन?
हामीलाई थाहै छैन, हामीलाई थाहै भएन।
अब यहाँ आफै रोड अनुगमन गर्न आउँछन्, आफै पास गर्छन्, आफै उ गर्छन्, होइन? यो यिनीको सिधा सिधा खाने कुरा होइन।
म नगरपालिका जाउँ कि भनेर सापकोटाजीलाई सोधेकै हो सर, होइन?
सापकोटा सरलाई पनि मैले अस्ति नै भेटेर भनेको, उहाँ नगरपालिकामा म निवेदन दिउँ, उहाँ त तपाईँले बनाउनु मैले बनाउँछु भन्छ भने अहिले यहाँ छैन।
उसले भने कि 9 मिटर बाटो कम परेको छ,
यहाँ भनेपछि यिनीहरूलाई दुःख लाग्छ।
9 मिटर बाटो कम परेको छ, उसै पनि या जानुहोस् या नजानुहोस्।
उपभोक्ता समितिका अध्यक्षलाई नै सार्वजनिक सुनवाईबारे जानकारी छैन। निर्माण स्थलमा निर्माण सम्पन्न नभइकन कसरी निर्माण सम्पन्न भयो भनेर उल्लेख गरियो त? स्थानीयहरू यसलाई मिलिजुली खाने एउटा शैली हो भन्छन्। घोडाघोडी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भने यसो होइन भन्छन्। उनले कागजमा सम्पन्न गर्न नसकिने भन्दै त्यसो भए छानबिन गर्ने बताउँछन्।
मलाई एकै मिनट हजुर सानो बाइट हजुरको चाहिएको छ, त्यही भएर मैले हजुरलाई कल गरेँ।
हजुर, म दिएछु न।
यो जुन अहिले वडा नम्बर 3 मा त्यो 3 मा पछाडि बाटो पुरै नभइकन सार्वजनिक सुनवाई गरेर सम्पन्न भयो 5 लाखको योजना भन्ने कुरा आयो त के रहेछ?
3 नम्बरमा भनेको कुन योजना हो?
मानप्रसाद पाण्डेको घरदेखि नालासम्म र सरस्वती माविदेखि मेघसिंह बोहराको घरसम्म र जेनसिंह बोहराको घरसम्म जाने माटो पटानी र ग्राभेलको 5 लाखको योजना रहेछ।
हजुर।
अनि त्यहाँ चाहिँ त्यो योजनै पुरा नभइकन सार्वजनिक सुनवाई गरेर योजना सम्पन्न गरियो भनेर आज घोषणा गरिएछ क्या, के रहेछ खास कुरो?
यसको विषयमा त मलाई थाहा भएन सर, अब कुन योजना बाँकी छन्, कुन योजना भयो भन्ने पनि थाहा छैन।
हजुर
अब सार्वजनिक सुनवाई गर्ने भने हामीले 25 गते पछि चाहिँ गर्ने भनेर भनेकै हो।
हजुर
अब तर कुन योजना सम्पन्न भएर आयो, कम्प्लिट भयो, कुन चाहिँ बाँकी छ भन्ने कुरा ठ्याक्कै अहिले मलाई थाहा छैन, तर मैले हेर्नुपर्छ।
हजुर। अनि जस्तो योजना सम्पन्नै नभइकन सम्पन्न लेखेर त्यसलाई सार्वजनिक गर्न मिल्छ र?
मिल्दैन, त्यो त मिल्दैन।
जस्तो आज त्यो योजना चाहिँ सम्पन्न नभइकन सार्वजनिक सुनवाई गरेर सम्पन्न भनेर एक खालको घोषणा भएको छ, स्थानीयहरूले विरोध जनाइरहेछन्, अब के हुन्छ?
यदि त्यस्तो हो भने त्यो सम्पन्न भन्नै मिलेन। किन भन्नुहुन्छ जबसम्म फरफार हुँदैन, हामी कहाँ आएर प्राविधिक इस्टिमेट भएर आएर जबसम्म त्यसको फरफार हुँदैन तबसम्म सम्पन्न भएकै भन्न मिल्दैन।
त्यो जस्तो मैले उपभोक्ता समितिको अध्यक्षसँग कुरा गरेँ, उहाँले चाहिँ 10 मिटर जति बाँकी छ त्यो अब हुँदैन, तर तपाईँहरूको म पैसा काटेर दिन्छु नगरपालिकाले भन्यो भन्ने खालको कुरा पनि आयो नि त।
अब नगरपालिकाले तपाईँ यति गर्नुहोस् यति काट्छौँ भनेर त कहिले पनि भन्दैन।
हजुर।
तर नगरपालिकाले यति के भन्छ भने यदि जुन प्रोग्राम हो, जुन इस्टिमेट छ त्यो अनुसारको यदि काम प्रगति भएको छैन भने जति प्रगति भएको छैन त्यति अनुसारको चाहिँ रकम घटाएर चाहिँ मात्र भुक्तानी गर्छ।
तर त्यो अवस्थामा चाहिँ प्रगति भएन भनेर लेखिन्छ होला, तर चाहिँ सम्पन्न भयो भनेर त घोषणा गरिँदैन होला नि त।
होइन, सम्पन्न भयो भन्ने हामी घोषणा गर्दैनौँ। हाम्रो त उपमेयर साहबको संयोजकत्वमा अनुगमन टोली छ, हाम्रो इन्जिनियर साहबहरू जानुहुन्छ,
आज वडा नम्बर 3 मा घोषणा भएको छ सर, हजुरलाई जानकारी नभएको कि हजुरले भन्न चाहनुभयो?
मलाई ठ्याक्क आज घोषणा भएको कुरा मलाई थाहा भएन होइन, सरले भन्नुभयो भएको कुरा त म भनिहाल्छु।
हुन्छ हुन्छ, हस् हस्, thank you.
थाहा नभएको। हस् हस्।
स्थानीय मेघसिंह धामीको घरसम्म यो बाटो पुग्नुपर्ने हो, तर त्यहाँ स्थानीय मेघसिंह धामीको घरसम्म बाटो पुर्याइएको छैन। स्थानीय रामनारायण चौधरीको घरमै बाटो टुङ्ग्याइएको छ। अर्को अचम्म लाग्दो कुरा त के छ भने नि, स्टेमेटमा मेघसिंह धामी भन्ने नाम नै उल्लेख गरिएको छैन। स्टेमेटमा मेघसिंह बोहरा लेखिएको छ, तर यो ठाउँमा मेघसिंह बोहराका नाम गरेका कोही व्यक्ति नै छैनन्। स्टेमेटमै नाम फरक पारेर के गर्न खोजिएको हो?
अब त्यहाँ आधा रोड देखाएर अब आधा मतलब आधा ग्राभिल गरेर आधा गरेर त्यो त खाए जस्तै हो, अनुगमनमा मिलिमतो गरेर खाए जस्तै हो। अब उपमेयर को को आयो हामीले सुनाइ पनि भएन होइन। कसरी
मेन लापरवाही भनेको यो अनुगमन टोली र उपभोक्ता समितिको
अनुगमन टोली आएर पनि एकचोटि हेरेर जानुपर्ने हो होइन। उपमेयर आइसकेपछि यो बाटो भयो कि भएन, कुन आधारले अनुगमन टोली आयो, कसरी अब बाटोलाई पास भयो होइन।
कुन आधारले अनुगमन,
यो एउटा उदाहरण मात्रै हो। घोडाघोडी नगरपालिकाभित्र यस्ता कैयौँ योजनाहरू छन् जसबारे सम्बन्धित वडाका नागरिक बेखबर छन्, तर त्यसलाई कागजमै सम्पन्न गर्ने प्रचलन बढेको छ। यसको ज्वलन्त उदाहरणको रूपमा स्थापित भएको यो सडक अब पुरा हुन्छ त? जनजनको प्रश्न छ।